सुक्खा भयो होला। मेनुका दिनु त।
मेनुकाले मात्रै चिनेछ, मेनुकाले मात्रै चिनेछ।
जाऊ, जाऊ, यहाँ जाऊ, जाऊ।
प्रसाद। हेलो साथीहरू, good morning, welcome back to my channel, it's me Sujita Rai. साथीहरू, आज म फेरि आइसकेँ एउटा नयाँ भिडियोको साथमा है। साथीहरू, आज पनि यहाँ म है रेडी सेडी भइरहेको छु, साडीहरू लगाइरहेको छु है। आज पनि यो कहाँ जानु आँट्यो भनेर सोचिराख्नु भएको छ होला है। म चाहिँ जानु आँटेको छु आज पनि साई मन्दिर है। साई मन्दिरमा नानीहरूको बाल विकासमा चाहिँ आज पेरेन्ट्सहरूलाई पनि बोलाएको छ नि त। अन्त आज चाहिँ त्यहाँ हुन्छ अरे माता पिता पूजन डे अरे नि त। खास चाहिँ यो चाहिँ अस्तिको हप्ता सन्डे नै हुन्थ्यो नि त, यो चाहिँ मदर्स डेको दिनै हुन्थ्यो है। तर तिनीहरूको मदर्स डेको दिन त तल ठुलो साई मन्दिरमा चाहिँ प्रोग्राम भएको कारणले चाहिँ अन्त पोस्टपोन भएर चाहिँ यो सन्डे भएको छ नि त। अन्त त्यही भएर म जान आँटेको छु साथीहरू। यहाँ है रेडी भइरहेको छु साडीहरू लगाएर हो। अन्त हजुरहरूलाई पनि म देखाउने छु है पुगेर। हजुरहरू त्यतिन्जेलसम्म हेर्नुहोला मेरो भिडियो है। मेरो भिडियो हेरेर हजुरहरू मनोरञ्जन लिनुहोला। यहाँ चाहिँ छ मेरो राजा बाबु। हेलो भन। ऊ पनि जानु आँटेको छ मेरो साथमा आज बाल विकास हो। अन्त ओके साथीहरू है, गएर भेट्ने छु हजुरहरूसँग म। बाई। अब चाहिँ हामी गएको यी हो। अब चाहिँ मन्दिर पुग्न आँटेको छौँ हामी हो। मेरो साथमा चाहिँ यहाँ यी मेरो देउरानी छ। यता हेर न कान्छी। हामी चाहिँ आज यहाँ साडी फाडी लगाएर चटक मटक भएर गएको। अब चाहिँ त्यहाँ के के हुन्छ है प्रोग्रामहरू, त्यो पनि हजुरहरूलाई। यो हामी चाहिँ आइसक्यौँ अब हो। आएर चाहिँ यहाँनिर चाहिँ रेजिस्ट्रेसन हुँदै रहेछ नानीहरूको नामसँगै। अब यहाँ हामी पनि रेजिस्ट्रेसन गरेर चाहिँ है यहाँभित्र पस्नुपर्ने हुन्छ मन्दिरभित्र है। यहाँ हो। हामीले चाहिँ यहाँनिर रेजिस्ट्रेसन गराउनुपर्छ। रेजिस्ट्रेसन चाहिँ यहाँ हुँदैछ यो।
सेकेन्ड, अश्विनी राई।
हामी भित्र पस्न आँटेको छौँ हो।
यो नि किरण भाइ, जति बिहान हुन्छ सबैलाई गर्नुपर्छ ल।
उयो हाम्रो भाउजूले पनि ल्याउनु भएको थियो नि फुल।
अब हामी चाहिँ इन्ट्री भइसक्यौँ मन्दिरभित्र हो। यहाँ रेडी गर्नु हुँदै रहेछ बाल विकासको गुरुआमाहरूले हो।
सबै मगज बिग्रेकोहरू मात्रै।
नानीहरू। Thank you. हामीलाई त कोल्ड ड्रिङ्क्स दियो हो। अब हामी चाहिँ कोल्ड ड्रिङ्क्स पिउन आँटेको छौँ। एकदम रेडी हुँदै रहेछ यहाँ चाहिँ हो। यो चाहिँ हाम्रो पैँजोलेकै हो नि त साई मन्दिर।
यात्रा जस्तो गर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि हामी तल बाटोमा सबै प्यारेन्ट्सहरू जान्छौँ अनि सबै नानीहरू जान्छौँ है। र तल गएपछि चाहिँ हाम्रो लहर लागेर बस्नुपर्ने हुन्छ है। अनि तिनपल्ट ओमकारम गर्नुपर्नेछ। त्यसपछि चाहिँ शोभायात्रा सुरु हुनेछ है। अनि
हामी यहाँ शोभायात्रा गर्न आँटेको छौँ हो। शोभायात्रा भएर चाहिँ मन्दिरभित्र इन्ट्री हुनुपर्ने रहेछ। त्यहाँबाट मात्रै माता पाद पूजन हुने रहेछ हो। अन्त यहाँ सबैजना आइरहेको छ पछाडि हो। खै नानी नुहाउनु?
अगाडि पुगिसक्यो होला।
लामो भइरहेको छ, परसम्म छ हो।
लाइनमा हिँड्नुपर्ने अरे। यता हेर न छोरी, हेलो भन्नु न। आज त के गर्नु आँटेको छ बालुकासा?
पूजा।
के पूजा? माता पिता पाद पूजन।
कार्यक्रम स्टार्ट हामी गर्न लागिरहेछौँ। हामी यहाँबाट ओमकारम अनि वेदा गर्दै गर्दै हामी जान्छौँ र तपाईँहरू सबैजना जो जो नानीहरू जान्दछ, नानीहरूले वेदा पछि पछि भन्नु सक्छ, नजान्नेहरू तपाईँहरू यसरी बिस्तारै हिँडेर जानु होला। र हामी एकपल्ट तिनपल्ट ओमकारम, तिनपल्ट ओमकारम, त्यो पछि हाम्रो वेदा गर्न हाम्रो।
गणेशाय नमः, सरस्वते नमः, श्री गुरुभ्यो नमः।
हरि ओम। ॐ नमो भगवते रुद्राय। ॐ नमस्ते रुद्र मन्यव उतो तैषवे नमः। नमस्ते अस्तु धन्वने बाहुभ्यां विशक अहिगुस्स सर्वा सम्मयत् सर्वा तया तु धातयास्मान् विश्वतस्तमयक्ष्मया परिभुज। नमो बाहुभ्यां तव धन्वने परिते धन्वनो हेतिरस्मान् वृणक्तु विश्वतः। अथो य सुधिष्ठवारे अस्मन्निधेहितं रुद्राय नीलशिवाय
बिस्तारै बनाउनु पर्यो। हिँड न, आउँछु म, के भएको?
लोका सुखिनो भवन्तु, समस्त लोका सुखिनो भवन्तु, समस्त लोका सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्ति। सुक्खा भयो होला। मेनुका। दिनु त।
मेनुकाले मात्रै चिनेछ, मेनुकाले मात्रै चिनेछ।
आउन नि यता। ऊ पर छ नानी हाम्रो थाल, ऊ पर छ हाम्रो। हिँड न, छोड न। त्यो अब नानी नलडाउ है। हाम्रो थाल चाहिँ यहाँनिर छ। आफ्नो आफ्नो थाल चिनेर बस्नुपर्ने अरे हो। हाम्रो थाल चाहिँ यहाँनिर छ यी हो। अन्त सबैजना शोभायात्रा गरेर पनि भित्र इन्ट्री भइसक्यो हो। सबैजना प्यारेन्ट्सहरू चाहिँ यो आफ्नो आफ्नो थाल चिन्दै बस्नुपर्ने हुँदो रहेछ नि त। अन्त मेरो थाल चिनेर म बसिसकेँ हो। अन्त अब यहीँ हाम्रो दुइटै छोरा र छोरी चाहिँ यहाँ छ।
Okay, you stand there. You stand front. Yeah, sit here only. Yeah, sit, sit, sit.
Silent.
Sit your parents. Sit there only.
नानीहरू आफ्नो आफ्नो पेरेन्ट्सको अगाडि अगाडि बसिदिनुहोस् ल।
कसले भिडियो गरिदिनु होला मेरो? त्यसले त त्यहाँ पूजा गर्छ। कसले भिडियो गरिदिनु होला नि प्रभु भन्नु जस्तो भयो। हेर्नुहुन्छ?
यो मेटिसक्यो लाइक गरेको नि आएर त।
ए, धन्यवाद ल हेरिदिनु भएकोमा।
मेरो हेर्छौ?
तपाईँको छ? ल, मैले हेरेको छुइनँ तपाईँको।
सिङ्गल मदर भनेको।
तपाईँले केमा बनाउनुहुन्छ, युट्युबमा कि फेसबुकमा?
फेसबुकमा, युट्युबमा बनाउँछु तिमी?
हजुर, मेरो युट्युबमा हो नि त, फेसबुकमा पनि हाल्छु कि, तपाईँ फेसबुकबाट हेर्नु। हजुर।
आज चाहिँ हाम्रो अब यो माता पिता पाद पूजा है, र यो मातापिता पाद पूजा है आज किन गरिन्छ है, यो पूजा गर्दा के हुनेछ, यो अनुष्ठान चाहिँ किन हुँदैछ भनेर चाहिँ तपाईँहरूको समक्षमा हाम्रो यस कैँजले समितिका शिक्षा संयोजिका है श्रीमती आरती प्रधानज्यूद्वारा तपाईँहरूलाई एक दुईवटा शब्द राख्नुहुनेछ। त्यसपछि चाहिँ हामी पाद पूजा सुरु गर्नेछौँ है। जय साईराम।
ओम श्री साईराम। आज यहाँ उपस्थित हुनुभएका समिति आयोजक साथै सम्पूर्ण पदधारीगण, साथै आदरणीय गुरुवर्ग अनि विशेष गरी आज हाम्रा प्यारेन्ट्स अनि स्टुडेन्ट, आज हाम्रो यहाँ यो सालै नै हुन्छ हाम्रो पाद पूजन। आज हाम्रो पाद पूजन हुनु लागिरहेको छ। बिफोर लास्ट इयर 5 तारिक गरेको थियो भने आज हामी 4 तारिक गर्दैछौँ, एक दिन अगाडि हुन आयो। सम्पूर्ण फर्स्ट अफ अल हाम्रा सम्पूर्ण प्यारेन्ट्सहरूलाई म फेरि पनि साईरामद्वारा स्वागत जनाउन चाहन्छु। साईराम। हजुरहरूलाई थाहा नभएको हुनसक्छ होला यो पाद पूजन भनेको के हो भनेर है। आज हामीले यस पाद पूजन बारेमा छोटकरीमा तपाईँहरूलाई सुझाव अथवा बुझाउने कोसिस गरिरहेको छु। भगवान भन्नुहुन्छ, मातृदेव भव, पितृदेव भव। मातापिता चाहिँ ईश्वर समान हो भनेर स्वामीले भन्नुहुन्छ। यस संसार, सुन्दर संसारमा हामीलाई माता र पिताले जन्म दिएका हो। सम्पूर्णलाई यो थाहा भएकै हो। सबै कसरी इज्जत दिनु सक्नुपर्ने त्यो चाहिँ हाम्रो साई समितिको बाल विकासमा पूर्ण ज्ञान दिँदछौँ। सबैको माता हुन्छन्, जसरी शिवजी एउटा महान योद्धा भएका थिए, उहाँकै आमाको प्रेरणाबाट भने महात्मा गान्धी राष्ट्रका पिता हुनुमा उहाँको आमाको ठुलो हात थियो। यति ठुलो स्थान छ त्यहाँनिर माताको प्रार्थनाले, आमाको प्रार्थनाले चाहिँ आफ्नो छोराछोरीलाई दैवले हरेर लानु आँटेको पनि फर्काएर ल्याउने शक्ति छ भनेर चाहिँ हाम्रो भगवान भन्नुहुन्छ। तपाईँहरू सबैलाई थाहै छ, माता पिता यानि कि माता विशेष गरी नराम्रो कहिले पनि हुँदैन। आफ्नो छोराछोरीलाई नराम्रो सोचेर कहिले पनि उहाँहरूले भनेका अथवा कुनै दिन गाली गरेको हुन सक्दैन। हामीले गाली गर्छौँ, किन उनीहरूको गल्ती छ र हामी गाली गर्छौँ। तर एउटा दुष्ट छोराछोरी हुन सक्छ अरे, तर माता पिता कहिले पनि त्यो बालकको लागि चाहिँ, बालक बालिकाको लागि चाहिँ दुष्ट हुँदैन भनेर स्वामी भन्नुहुन्छ। र यसरी नै आजको दिनमा मातापिताको इज्जत घटेर गइरहेको छ, होइन र? आमा बाउलाई को को जस्तो गर्छौँ हामी, तर हाम्रो श्री सत्य साई सेवा सङ्गठनले त्यसलाई मानिलिँदैन। हामीले एकदमै मातापिताको फर्स्टमा नै हामीले पहिलो चरणमा नै मातापिताको इज्जत इमान सिकाउँछौँ। जति पनि हाम्रो यहाँनिर नानीहरू आज मातापिताको पाद पूजन गर्नु लागिरहेको छ, उहाँहरू सबै सेकेन्ड ग्रुपकाहरू हुन्। आजदेखि हामीले उहाँहरूलाई पूर्ण रूपमा पाद पूजन सिकाएर आमा बाउलाई कसरी, आफूभन्दा ठुलालाई कसरी इज्जत गर्नुपर्ने उहाँहरूलाई सिकाउँछौँ। अनि सत्यभरि गर्नु पर्दैन, आमा बाउलाई दुःख परेको
है। र हामी के भन्छौँ मण्डलीको तर्फबाट भन्दाखेरि चाहिँ तपाईँहरू जति पनि नजिकको प्यारेन्ट्सहरू हुनुहुन्छ, तपाईँहरू बिहिबारको भजनमा पनि दया गरेर आधा घन्टाको लागि भए पनि तपाईँहरूले आफ्नो सहभागी बनिदिनु भयो भनेदेखि चाहिँ अब मण्डलीलाई अलिकति, समितिलाई अलिकति है होचकेन।
भिडियो बनाउनु मजाले भएको भएको है। ए मेरो बहिनी नानीले बालिसकेछ। त्यही त हेर्नु न। अब चाहिँ स्टार्ट हुन आँटेको छ माता पूजन दिवस।
त्यही थालकै साइडमा राखिदिनुहोस् ल, माचिसको त्यो बलेको चाहिँ प्रोफाइल छ कि मुनि जल्छ होला।
हाम्रो चाहिँ यहाँ छ यही हो।
सबैले बालिसक्नुभयो?
सुनेन बहिनीले।
सबैजनाले ढोक गरिदिनु।
यहाँ ढोक गर नानी।
जग्गा हो भने त छोरा नानीले खुट्टामै ढोक्नु पर्थ्यो, तर हाम्रो जग्गाको अलिकति असुविधा छ है।
बनाइदिनु न भिडियो।
त्यसपछि थालमाथि उनीहरूको दुई चरण राख्नेछन्।
देखेको न बहिनीले।
अनि हामीले त्यहाँनिर तपाईँहरूलाई एउटा पेपरको थाल दिएको छौँ।
हँ?
त्यो काँसाको थाललाई अलिकति ब्याक सारेर चाहिँ पेपरको थाललाई अगाडि राख्नुहोस्।
को दाजु? आफै गर्नु ल नानी।
हात दिएको छ भने हातलाई पुछिदिनुहोस्। एकदम माया गरेर आमाहरूलाई है,
माया गरेर गर है ल।
माया गरेर हात खुट्टा पुछिदिनुहोस्।
ल।
अनि त्यो थाललाई चाहिँ अर्कोपट्टि सारेर राख्नुहोस् ल। थाललाई नघोप्टिने गरेर सारेर राख्नुहोस् एकपट्टि।
थाललाई सार, थाललाई सार न नानी। थाल सार।
अनि पुछिसकेपछि चरण भुइँमा राख्नुहुनेछ है, सफा जग्गामा।
नानीले चाहिँ मलाई गर्दैछ यहाँ यही हो। तर भिडियो गर्नु अप्ठ्यारो भयो नि त। खुट्टा नपुछ।
र यहाँनिर भन्नुभएको छ है, स्थानीय रीति अनुसार जहाँ जहाँ छोरीले पिताको चरण स्पर्श नगर्ने तथा चरण नधुने प्रचलन छ, त्यस अवस्थामा छोरीले पिता।
हेल्प गर्नु न, हेल्प गर्नु।
नानीहरूले पानी घोट्टाउँछ, एकदमै कम्ती हालिदिनुहोस्, त्यो थालबाट पानी घोटिन्छ।
सारिदिनु। गर न नानी छिटो।
धोइसक्नुभयो है, सबैजनाले हात धोइसक्नुभयो, चरण धोइसक्नुभयो। त्यसपछि
बनाउ न हौ। लु भयो नानी।
भयो, सबैजना पूजा गरिसक्नुभयो भने अब सबैजना बस्नुहोस् ल, हात जोडेर आफ्नो आफ्नो आमाको अगाडि नमस्कार गरेर बस्नुहोस्।
बस।
जसरी हामी भगवान्को अगाडि बस्छौँ नि, भगवान्को अगाडि हामी प्रणाम गरेर बस्छौँ, जसरी हामी भगवान्लाई प्रार्थना गरेशाय नमः,
नमः।
श्री सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः, श्री वेदपुरुषाय नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, श्री लक्ष्मीनारायणाभ्यां नमः, श्री उमामहेश्वराभ्यां नमः, श्री माता पितृचरणकमलेभ्यां नमः। र यो चाहिँ हाम्रो नानीहरूलाई गरिने प्रार्थना थियो, आमा बाबालाई गरिने चाहिँ हाम्रो यो प्रार्थना थियो है। त्यसपछि चाहिँ हामी सबैले प्रार्थना गर्नुपर्ने रहेछ ल। त्वमेव माता, नानीहरू सबैले भन्नु ल, यहाँनिर हामीले जुन चाहिँ बाल विकासमा सिकाएको छौँ नि होइन, त्वमेव माता सबैजनाले भन्नु।
अर्को channel. Subscribe now and
त्वमेव माता च पिता त्वमेव,
त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं देव देव। सम्प्रदायले मामा। अब चाहिँ आरती गर्नु आँटेको छ यहाँ।
सबैजनाको कपुर छ रहेछ, सबैजनाले कपुर बाल्नुहोस्। उठेर उठेर चाहिँ आमा बाबालाई आरती गर्नुपर्छ ल।
बाल नानी। थाल टिप नानी।
सबैजनाले बालेर थाल उठाउनु। अब दाहिनेपट्टिबाट अघिको जस्तै धुप घुमाएको जस्तै आमा बाबालाई तिनपल्ट घुमाउनुहोस्, तिनपल्ट घुमाउनुहोस् दाहिनेपट्टिबाट। तिनपल्ट घुमाइसकेपछि चाहिँ राखेर चाहिँ आमा बाबालाई ढोक गर्नुपर्छ। अनि ढोक गरेर फेरि अघिको जस्तै नमस्कार गरेर चाहिँ अगाडि बसिबस्नु। सबैजना बसिरहनु।
नमस्कार गरेर बस्छ।
अब सबैजना अगाडि अघिको जस्तै बस्नु।
अन्त ओके,
सबैजनाले सुनिदिनुहोस्। एकदमै मिठो गीत गाएर दिनुभयो है। र सबैजना नानीहरूलाई हामी साईमै धन्यवाद दिँदछौँ र आफ्नो आफ्नो स्थानमा फेरि गएर बसिदिनुहोस् भन्दै है।
नारायण ओम सत्यनारायण नारायण नारायण ओम नारायण नारायण ओम सत्यनारायण नारायण ओम नारायण नारायण ओम जय गुरुदेवा। नारायण नारायण ओम सत्यनारायण नारायण नारायण ओम गुरुदेवा।
शान्ति शान्ति। समस्तलोका सुखिनो भवन्तु। समस्तलोका सुखिनो।
बोलो भगवान श्री सत्य साई बाबा जी की
जय। पवित्रं बाबा विभूति परमं विचित्रं परमान्त इच्छान्त मोक्ष प्रदातं बाबा विभूति हितमाशयामि। परमं पवित्रं बाबा विभूति परमं विचित्रं विभूति परमान्त इच्छान्त मोक्ष। साईराम।
साईराम सबैजनालाई। र यो पादपूजनम कार्यक्रम हाम्रो यसरी यहाँ समाप्त हुन्छ। र सर्वप्रथम सबैजनालाई, तपाईँहरू अभिभावकहरू, नानीहरू सबैजनालाई हामी कैलाली श्री सत्य साई सेवा समितिको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर तपाईँहरू आइदिनु भयो र अन्य दिनहरूमा पनि देख्न पाऊँ भनेर निवेदन गर्दै यहाँ सबैजनाको निमित्त हामीले प्रसादको व्यवस्था गरेका छौँ र तपाईँहरू सबैजनाले प्रसाद लिएर गइदिनु होला भनेर निवेदन गर्दछौँ। र भोलिदेखि बाल विकासको नानीहरूले विक लङ प्रोग्राम 1 विक विश्वरामबाट सेलिब्रेसन प्रोग्राम गर्नुपर्छ र सिम्पल सिम्पल प्रोग्रामहरू छ, लिखितम जपमहरू गऱ्यो। बाल विकासको रूपमा मैले आज लिखितम जपम गरेँ, यति लाइन गरेँ भनेर त्यसले हाल्नु पऱ्यो, त्योहरू तपाईँले हालिदिनु होला भनेर निवेदन गर्दै यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अनि अन्तमा झेपीका नानीहरू गुरुहरूले एकदमै उहाँहरू खटेर कविता वाचन भयो, नाटक भयो र मूल्य गीतहरू जस्तो राम्रो राम्रो प्रोग्रामहरू देखाए, उहाँहरूले गर्न सक्षम भए। उहाँहरूलाई पनि एकदमै समितिको तर्फबाट धेरै धेरै हार्दिक साईमा धन्यवाद दिँदछौँ। अन्य दिनहरूमा पनि उहाँहरूले यस्तै कार्यक्रमहरू हामीलाई देखाउन सकोस् भनेर भगवान्सँग प्रार्थना गर्दै यो कार्यक्रम हाम्रो यतिमै समाप्त भएको भनी हामी घोषणा गर्दछौँ।
साईराम।
तपाईँहरू सबैजना खानाको लागि तल गइदिनुहोस्। अनि तपाईँको यो जति पनि थालहरू यो छ अहिले हुँदै गरोस्।
साथीहरू, अब चाहिँ हामी है उयसबाट मन्दिरबाट निक्लिसक्यौँ है। निक्लेर चाहिँ यहाँनिर चाहिँ खाना रहेछ नि त। अब खाना खाएर जानु अरे, प्रसाद हो। अन्त यहाँ सबैजना आधी आधीले खाना खाँदैछ। अब हामी पनि यहाँ बस्नुपर्ने हुन्छ खाना खानुको लागि हो। ए, यहाँ बाँड्दो रहेछ नि त खाना। ए, यहाँ रहेछ खाना चाहिँ। प्रसाद।